नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ क्याप्टेन पवनराज जोशी। उहाँ गाँजा व्यवसायलाई वैधता प्रदान गर्नुपर्छ र गाँजा मार्फत हामी उन्नतिको शिखर चुम्न सक्छौँ, यस्तो अभियान सञ्चालन गर्ने एउटा अभियानकर्ता हुनुहुन्छ क्याप्टेन पवनराज जोशी। अर्थात् उहाँ विमान चालक, तर उहाँलाई लाग्यो गाँजाको माध्यमबाट नेपाल समृद्ध हुन सक्छ र राम्रो समाज पनि निर्माण गर्न सकिन्छ। गाँजा भन्नासाथ ओहो गजडीको देश बनाउन लाग्या हो कि क्या हो भन्ने मानिसमा धारणा बनेको हुन सक्छ। तर उहाँले कस्तो गाँजा व्यवसायको कुरा गर्नुभएको हो, कसरी त्यसलाई वैधता प्रदान गर्न सकिन्छ, अन्तर्राष्ट्रिय समुदायसँग हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ र कति आर्जन हुन सक्छ, यसले कति रोजगारी सिर्जना हुन सक्छ, मुलुकलाई के आम्दानी हुन सक्छ, यसको फाइदा यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। क्याप्टन साहब स्वागत छ है त।
Thank you so much हजुरको।
अब म कहाँबाट प्रवेश गरेँ भने पहिलो चाहिँ सोधौँ, तपाईँको जुगा गजब रहेछ सर, यो के सन्देश?
हजुर सर, जुगा सर कानमा मुन्द्री त मैले
जुगा पनि रहेछ अनि यो टक्कै यो के सन्देश? दारी विचित्र
धेरै सानो उमेरदेखि नै लगाइरहेको हो।
किन, के सन्देश?
एउटा सानो सोखले 18-19 वर्षको उमेरदेखि लगाएको, अहिलेसम्म लगाएकै छु।
त्यो प्लेन चलाउँदा नि लाउनुहुन्थ्यो तपाईँ?
म लाउँथेँ, कहिले खोल्थेँ कहिले लाउँथेँ, लगाइरहेको थिएँ। र प्लस जुङ्गा चाहिँ मैले पाल्न थालेको 5-6 वर्ष भयो।
किन, के सन्देश हो यो?
मलाई डेङ्गु भएपछि जिउमा अलिकति एलर्जी भयो, एलर्जी भएपछि अनिखेरि मैले दाढी जुङ्गा अलिकति पाल्न थालेको।
एनिवे त्यसले सुहाएको छ तपाईँ जुगाले एकदम।
Sir thank you so much sir, thank you so much, thank you so much.
मैले त्यो एउटा विगतको हिन्दी फिल्मको सम्झना आयो, मोछा हो त्यो नथुलाल जैसा बर्ना ना हो, त्यो एउटा डायलग मैले सम्झेँ।
हजुर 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 हजुर, thank you so much sir, thank you.
अब म विषयमा प्रवेश गरेँ।
हजुर,
यो तपाईँ जो गाँजाको व्यावसायिक उत्पादन र यसको व्यापारको तपाईँ कुरा गरिरहनु भएछ, गाँजालाई नेपाली समाजमा र कैयौँ देशहरूमा के भन्छन् भने यो त लागु औषध हो, लागु पदार्थ हो, अर्थात् पदार्थ हो लागु, यसले त सारा समाज ध्वस्त बन्छ र खास गरी युवा युवतीहरूलाई गजडी बनाउँछ, फजुल जनशक्ति बनाउँछ, त्यसकारण यो ठिक होइन भन्छन् मान्छे। तपाईँ त गाँजालाई एउटा खेतीको रूपमा अगाडि बढाउने भनिरहनु भएको छ, के हो यो?
यो चिज जसले यो चिज हजुरको चाहिँ जुन गाँजाले चाहिँ मान्छेलाई बिगार्छ, गाँजाले लट्ठाउँछ, गाँजा एउटा नराम्रो चिज भन्ने चिज वर्ल्डमा नेपाल र हाम्रो दुई चारवटा छिमेकी देश मात्र हो। त्यसबाहेक सबै देशमा गाँजालाई नराम्रो मानिँदैन र गाँजालाई मेडिसिन प्रपोजको लागि, मेडिसिन तरिकाको लागि चाहिँ गाँजालाई धेरै तरिकामा चाहिँ यसलाई युज गर्न सकिन्छ। गाँजा यस्तो बोट हो जुन पृथ्वीमा सबैभन्दा पहिला उम्रेको बोट हो।
हो के आधारमा भन्नुभएको?
जसलाई पानी चाहिँदैन,
पानी चाहिँदैन
जसलाई मल चाहिँदैन, जुन चिजले गाँजाको बोटले पर्याप्त मात्रामा अक्सिजन दिन्छ र पर्याप्त मात्रामा आफूले कार्बन डाइअक्साइड उसले सोस्छ र गाँजाको बोट
हो? ए अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड सोस्छ, पानी चाहिँदैन, मल चाहिँदैन, मतलब यो हर क्षेत्रमा यो उत्पादन हुन सक्ने रहेछ।
सोस्छ, पानी चाहिँदैन, मल चाहिँदैन, सम्म उम्रिन्छ। पृथ्वीको उत्पन्न भएपछि र पृथ्वी कुल डाउन भएपछि सबैभन्दा पहिला बिरुवा उम्रेको भनेको वर्ल्डमा गाँजा हो। गाँजाको बोट जुनलाई केही पनि चाहिँदैन, होइन? किन गाँजाको बोट होलो हुन्छ, होलो भित्र खोक्रो हुन्छ र यसले जति पनि कार्बन डाइअक्साइड लिन्छ र यसले त्यो होलोबाट चाहिँ आफ्नो जरामा लगाएर यसले पानी बनाउँछ। यसको विशेषता सबैभन्दा ठुलो, यसले त्यो पानी बनाइसकेपछि यो आफू त्यसबाट उम्रिन्छ।
ओ
र गाँजाको बोटमा फुल हुँदैन, गाँजाको बोटमा पात मात्र हुन्छ र यसको फुलबाट प्रशस्त मेडिसिन बन्छ। यसको फुलबाट तान्दाखेरि गाँजाको एउटा नसा पनि आउँछ जुनले माइन्डलाई रिलिफ गर्छ, र तनाव भएको मान्छेहरूलाई यसले चाहिँ सुख आनन्द दिन्छ, जुन चाहिँ तनावमुक्त गर्छ र यसले हेल्थलाई राम्रो दिन्छ।
मतलब गाँजाले तनाव मुक्त गर्छ भन्नु।
र
तर लत भन्छ नि त, यो त गाँजाको लतमा लागेछ त्यो बर्बाद भयो।
गाँजा मात्र खाने, सरल एउटा चिज के हुन्छ भने गाँजा मात्र खाने, निट गाँजा खाने, त्यसमा टोब्याको नमिसाउने र त्यसमा सिगरेट पेपर पनि नमिसाउने, या पाइपमा या कुनै चिजमा। आज वर्ल्डमा गाँजालाई सिगरेट पेपर भन्दाखेरि भन्दा पनि पाइपहरूमा, त्यसको एउटा चिम्नीहरूमा बढी युज गरिन्छ। किन?
मिसाएर
त्यसलाई निट खान्छ गाँजा। जुन मान्छेले गाँजा निट खान्छ, गाँजा मात्रै, जो मान्छेले गाँजालाई निट खान्छ त्यो मान्छेलाई त्यसको नसा हुँदैन, त्यसमा निकोटिन हुँदैन, त्यसमा टक्सिन हुँदैन र त्यो मान्छेलाई आफूलाई खाने मन लागेको टाइममा खायो हुन्छ, नखाएको टाइममा चुरोट जस्तो त्यो तल तल चाहिँ लाग्दैन।
मात्रै गाँजा,
गाँजा is the best medicine for any type of human being.
Single मात्रै गाँजाको पान गर्दा अथवा तान्दा, यो के मात्रै तान्ने चिज हो कि यसको उपयोगिता अरू के छ?
हजुर हजुर हजुर। एउटा गाँजाको बोटबाट म सुरु गर्छु हजुरलाई।
सुनौ त,
गाँजाको एउटा बोटबाट आजको दिन वर्ल्डमा 1,25,000 भन्दा बढी भेराइटिज अफ प्रडक्सन छ गाँजाबाट।
गाँजाको त्यसमा समृद्ध देशको उदाहरण दिनु त, कुन देशमा यसलाई वैधता प्रदान गरेको छ?
यो अब वैधता त वर्ल्डमा आजको दिनसम्म हेर्दाखेरि 38देखि 40वटा देश पुगिसक्यो।
धनी देश बताउनुहोस् न, नाम सुन।
धनी देशमा त अब अमेरिकामै भनौँ वैधानिकता वैधानिक छ, युरोपको जर्मनमा वैधानिक छ, नेदरल्यान्डमा वैधानिक छ, हजुरको फ्रान्समा खान पाइन्छ, खुल्लाम खुल्ला खान पाइन्छ गाँजा।
मतलब अमेरिकामा वैधानिक छ, मतलब खुल्लम खुल्ला खान पाइन्छ?
पसलमा, हरेक तरिका पसलमा हजुरले चुरोट किने जस्तो भाउमा हजुरले प्याकेज प्याकेज चुरोट गाँजाको किनेर खान पाउनुहुन्छ। किन त भन्दाखेरि गाँजा कुनै पनि व्यक्ति वर्ल्डमा 99% व्यक्ति कुनै न कुनै किसिमको लतमा हुन्छ, कि टोब्याको लतमा हुन्छ, कि गुटकाको लतमा हुन्छ, कि पानको लतमा हुन्छ, कि कफीको लतमा हुन्छ, कि दिनको 22 कप चिया खानेको लत, कुनै न कुनैको लतमा कुनै व्यक्ति एउटा लतमा चाहिँ त्यो मान्छे भएकै हुन्छ। बिना लतको मान्छे भने चाहिँ पाइँदैन, पाइन्छ होला 0.1%।
को थोरै,
र त्यो लतको त्यो नसामध्येमा सबैभन्दा उत्कृष्ट नसा भनेको गाँजाको
मतलब हानि गर्दैन, फाइदा मात्रै भने।
फाइदा मात्र गर्छ।
गाँजा खाएर गजडी भयो, फल्लाको छोरा स्वा भयो भन्छन्, छोरा छोरी स्वा अरे ट्यापे नै भयो भन्छन्,
गाँजा खाएर इन्जेक्सन होइन, अब त्यो
मतलब ट्यापे पनि भयो भन्छन् नि।
गाँजालाई हाम्रो देशको हेर्ने तरिका नकारात्मक छ। किन भन्दाखेरि हाम्रो देशमा गाँजालाई हामीलाई चाहिँ सानोदेखि डिफ्रेन्ट वेमा यो नकारात्मक चिज हो भन्ने तरिकाले हामीलाई बताए। र तर आजको दिन वर्ल्डले के भन्यो भने गाँजा भनेको यति ठुलो मेडिसन रहेछ जुन चिजले क्यान्सर निको हुन्छ, डायबेटिक निको हुन्छ, हजुरको प्रेसर भएको मान्छेले खाने हुन्छ। हजुरको 260वटा भन्दा बढी रोग आजको दिन गाँजाको मेडिसिनबाट ट्रिटमेन्ट भएको छन् पनि र उनीहरूले त्यसबाट रिकभर पनि पाएको छ र मेन्टल रिलिफ पनि भएको छ, जुन चिज रक्सीबाट हुँदैन। आजको दिन वर्ल्डमा रक्सी 24 आवर्स खाने मान्छेको, कन्जम्सन गर्ने मान्छेको टोटल पर्सेन्टेज 24% होइन, र टोटल ड्रग्स खाने मान्छे वर्ल्डमा 5देखि 6%, जो मान्छे 24 घन्टा ड्रग्स खाने, ड्रग्स बिना बाँच्न नसक्ने भनेको पर्सेन्टेज 6देखि 7%। गाँजा खाने मान्छेको गाँजामा हेबिचुएट भएर एकदमै गाँजामा लत लागेको मान्छे भनेको 0% होइन। त्यसकारण यो गाँजा भनेको चिज नेपालको जमिन यो देश बनेकै गाँजा रोप्नको लागि।
तपाईँ गाँजा खानुहुन्छ?
म गाँजा पहिला खान्थेँ, म अमेरिकामा पढ्दा गाँजा खान्थेँ र अहिले पनि म पिकनिक या साथीभाइको एउटा फ्री टाइम छ भने म आफ्नो एउटा सर्टेन टाइम बिताउनलाई आफ्नो आनन्द लिन म अझ पनि खान्छु।
मतलब निट गाँजा मात्रै न, गाँजा त्यो सुल्पा तान्ने होइन, केमा राखेर तान्ने?
निट गाँजा, गाँजा मात्र खान्छु। हजुर हजुर हजुर, तान्ने हजुर। म त सिगरेटमा राखेर खान्छु, निट सिगरेटमा।
सिगरेटमा, मतलब त्यो ऊ चाहिँ फालिदिने, सिगरेटको त्यो टोबाको फालिदिने, अनि
टोब्याको फाल्दिनँ, not every day म खाँदिनँ, तर म पिकनिक जाँदा साथीभाइसँग रमाइलो गर्दा मलाई गाँजाको ट्रिप साह्रो मनपर्छ। I take छैन मलाई त्यो लत हुँदैन, निट गाँजाको लत हुँदैन।
लत तपाईँलाई बस्या छैन, सधैँ खाउँ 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 खाउँ।
मैले यसमा लेखेको छु, यो किताब पढ्नुहोस्, यो गाँजाको बारे यसमा संसारको को को डक्टर्सहरूले भनेको चिज र के को वर्षा, यो किताब मैले हजुरलाई पनि ल्याइदिएको हो।
गाँजाको खेती धनको वर्षा।
यो किताबमा वर्ल्डमा गाँजाको बारे मैले एउटा डिटेल त्यतिखेरसम्म पाएँ, त्यतिखेरसम्मको एउटा रिसर्चले देखेको कुरा, लेखेको कुरा र यसले कुन कुन रोगलाई निको पार्छ र यसको कुन कुन देशमा यसलाई लिगलाइज छ, कुन कुन देशमा यसलाई डाइरेक्टली खाना दिन्छ, यो सबै चिज मैले लेखेको छु। ठुल्ठुलो डक्टर्स, ठुल्ठुलो साइन्टिस्टहरूले भन्नुभएको चिजहरूलाई पनि मैले यसमा समेटेको छु।
त्यो डाक्टर र जनविश्वासको प्रश्न गरौँ है।
जनविश्वास के छ भने जसले गाँजा खान्छ ख्याउटे हुन्छ, सुकेको हुन्छ, ज्यान सुकेको, ए त्यो गजडी भन्छ होइन, किन यस्तो भयो त गाँजा खान्छ गजडी हो भनेर भन्छ। अनि मेडिकल चिकित्सकहरूका अनुसार गाँजा एउटा लत हो, यो खानु हुँदैन भन्छ। प्रायः मैले डाक्टरलाई सोद्धा के भन्नुहुन्छ यसलाई? दुईटा, एउटा जनविश्वास र चिकित्सक डाक्टर
हजुरलाई के भन्छु भने आजसम्म वर्ल्डको मेडिकल रिपोर्टमा हजुर कुनै पनि डक्टर कहाँ जानुहोस्, डक्टरले सबैभन्दा पहिला सोध्छ तपाईँ चुरोट खानुहुन्छ? खानुहुन्छ। कतिवटा खानुहुन्छ? यति। तपाईँ रक्सी खानुहुन्छ? खानुहुन्छ। कति खान्छ? दिनको यति। तपाईँ गाँजा खानुहुन्छ भने कसैले पनि सोध्दैन होइन।
सोध्दैन, किनभने गाँजा खाइँदैन नि त धेरै
गाँजा खाइन्छ किन भन्दा डक्टर्सहरूलाई पनि एमबिबिएसमा बेसिकमा उनीहरूलाई पढाएकै हुन्छ गाँजाको course, and they knew that गाँजा is the best medicine in the world. र उनीहरूले रेकमेन्ड गर्न सक्दैन।
हो यो।
किन रेकमेन्ड गर्न सक्दैन भन्दा उनीहरू एलोप्याथीमा भएको हुनाले उनीहरूले गाँजालाई त आयुर्वेदिक लिनुहोस् या अरू कुनै चिजमा लिनुहोस्, उनीहरूले त्यो रेकमेन्ड गर्न सक्दैन। तपाईँको कुनै पनि डक्टर्स एलोप्याथी पढेको डक्टर्सको उनीहरूको माइन्ड यस्तो डिस्टर्ब गरिदिएको हुन्छ कि उनीहरूले एलोप्याथी मात्र थाहा हुन्छ कि उनीहरूलाई, तर उनीहरूले पढेको हुन्छ।
अब तपाईँ र म यो संवाद गर्दा गर्दै यो हेरेर नयाँ पुस्ता अब गाँजातर्फ आकर्षित भयो भने त बर्बाद हुने भयो नि त फेरि।
एउटा चिज नेपालमा गाँजा आजको दिन नेपालमा हजुरको टोटल ल्यान्ड कति छ भने म हजुरलाई भन्छु, नेपालमा 22,18,000 हेक्टर जमिन छ।
22,18,000 ओके।
18,000 हेक्टर जमिन चाहिँ खेतीयोग्य जमिन।
त्यति हो।
खेतीयोग्य जमिनमा हामीले गाँजा लगाउने भने 6,65,000 हेक्टर जमिनमा मात्र हो। 6,65,000 हेक्टर भनेको 22 लाख हेक्टरको 30% जग्गामा हामीले गाँजा लगाउँछौँ होइन। त्यसमध्येमा 10 लाख हेक्टर जग्गा चाहिँ हाम्रो खेतीयोग्य जग्गा, तर आजको दिन चाहिँ त्यसमा केही नरोपिएको, बाँदरले आतङ्क गरेको यो गरेको गर्दाखेरि बाँझै छ होइन।
बाँझै छ, बाँझै छ।
त्यो सबै 6 लाख र 10 लाख हेक्टर जग्गा, 18 लाख 16 लाख हेक्टर 16,65,000 हेक्टरमा हामीले गाँजा लगाउन सक्छौँ फुल फेजमा होइन।
16 लाख।
त्यो फुल फेजमा गाँजा लगाउँदाखेरि हजुरको 3,27,27,250 रोपनी जग्गा हुन्छ होइन। त्यसमध्येमा हाम्रो गाविसले मात्र पैसा कति उठाउँछ भन्दाखेरि 32 अर्ब 11 करोड 72 लाख रुपियाँ 50,000 रुपियाँ गाविसले मात्र उठाउँछ आजको दिन हाम्रो देशमा होइन। त्यसमध्ये हामीले हेर्दै जाँदाखेरि गाँजाबाट ट्याक्सहरू सबै कटाएर सरकारले कमाउने गरेर सबै चिज गर्दा अब यति लामोसम्म सबै चिज लामोतिर त म नलगाउँ, हजुरलाई पनि टाइम धेरै जान्छ। नेपाल सरकारले गाँजाबाट पैसा वर्षको 5 वर्षभित्रमा नेपाल सरकारले कति कमाउँछ भन्दाखेरि नेट प्रफिट नेपाल सरकारले 47 खर्ब 24 अर्ब 37 करोड 9 लाख रुपियाँ दाम नेपाल सरकारले यो पैसा पनि डलरमा क्यास खल्तीमा छ,
हो,
डलरमा। जुन चिज वर्ल्डको ट्रान्जेक्सन नेपालमा काम गर्ने भनेको डलरमा राजस्व आउने भनेको एउटा गाँजा बाहेक कुनै पनि चिजमा नेपालमा राजस्व
47 खर्ब चाहिँ रुपैयाँमा भने तपाईँले।
यो रुपैयाँमा। तर यहाँ आउने विदेशी व्यापारीले त डलरको इक्विभ्यालेन्ट तिर्छ नि त।
यो चाहिँ 5 वर्षमा
5 वर्षमा चाहिँ नेपाल सरकारले आजको दिन गाँजा लिगलाइज गर्न सकेको दिन यति पैसा, यो मिनिमम this the minimum पैसा रोजगारी 40 लाखभन्दा बढी मान्छेले रोजगारी पाउँछ।
रोजगारी चाहिँ कतिले पाउँछ? हो,
मैले मात्र गाँजाको लागि मैले काम गर्न सकेँ।
त्यो के के आधारमा तपाईँले यो डेटा बनाइरहनु भएको छ? यो
एउटा खेतमा एकजनाले कति काम गर्छन् भनेर, एउटा खेतमा हजुरको एक रोपनीको खेतमा एउटा मान्छेले वर्षको 6 महिनामा 30 केजी गाँजा उम्रिन्छ। 30 केजी गाँजामा हामीले पर केजी 10,000 रुपियाँ दाममा खरिद्छौँ। 10,000 रुपियाँ दाम, 10,000 रुपियाँ दाममा हामी सक्ने वैधता भएपछि वर्ल्ड वाइड मार्केटमा।
एक केजीको 10,000मा तपाईँहरू आफै खरिद गर्न सक्नुहुन्छ, मतलब यदि वैधता प्रदान गर्यो कहाँ निर्यात गर्नुहुन्छ? अनि
यसबाट यहाँ नेपालमा सबभन्दा धेरै गाँजाको फ्याक्ट्रीहरू नेपालमा इस्टाब्लिस हुन्छ, लुगाको फ्याक्ट्री इस्टाब्लिस हुन्छ, टिएससी बनाउने फ्याक्ट्री इस्टाब्लिस हुन्छ, सिबिडी बनाउने फ्याक्ट्री इस्टाब्लिस हुन्छ, मेडिसिन बनाउने थुप्रो फ्याक्ट्री हुन्छ। हामीले बनाएको, हामीले प्रडक्ट गरेको मेडिसिन इन्डियामा 60% खपत हुन्छ। किन
त्यो त उसले मान्नु पर्यो नि त। गाँजाको निर्यात कसरी सम्भव छ? आयात उसले कसरी गर्छ सर?
आजको दिन इन्डियाले हामीसँग गाँजा किनेन भने हामीभन्दा 3 टाइम्स बढीतिर उसले विदेशसँग किन्नुपर्छ,
कि त डिमान्ड माग्छ?
डिमान्ड छ। आजको दिन वर्ल्डमा गाँजाको डिमान्ड 2033मा, यसमा रिटर्नमा लेखेको छु, 2026देखि 2033सम्ममा गाँजाको डिमान्ड हामीलाई 1 लाख, अब म हजुरलाई कसरी देखाउँ, 1,48,026, 28
1,84,026।
26को बिलियन डलर हो यो, बिलियन डलरको वर्ल्डको डिमान्ड छ।
हो,
यो मेरो आँकडा होइन, यो अमेरिकनले निकालेको आँकडा हो र उसबाट निकालेको यो तथ्याङ्क हो।
ग्लोबल लिगल
र यसको मार्केट नेपालले जम्मा 20% मात्र हडपे हुन्छ।
मार्केट साइज
र यहाँबाट निस्किएको स्मोकिङ गाँजा या यहाँबाट निस्किएको अरू गाँजाहरू 30% गाँजा त म ब्याङ्ककमा बेचिदिन्छु।
ए ब्याङ्ककमै त्यत्रो डिमान्ड छ।
वर्ल्ड आज गाँजाको ठुलो ट्रान्जेक्सन ब्याङ्कक हो,
हो,
ब्याङ्ककमा बेचिदिन्छु म
यदि वैधता नेपालको सरकारले प्रदान गर्यो,
त दियो भने। युरोपियन र अमेरिकन मार्केटमा त म इजिली बेचिदिन्छु, इजिली। मसँग त्यति मेरो साथीभाइ हुन्छ, त्यति मसँग गाँजा प्रेमी साथीभाइ हुन्छ कि they are ready to come and work with us. जुन चिज नेपाल सरकारले
नेपाल सरकारले चाहिँ यो गाँजालाई तपाईँले भनेको चाहना पुरा गर्न के गर्नुपर्छ? नेपाल सरकारले
लिगलाइज गर्नुपर्छ, बाँकी त नबाकी कानुनी व्यवस्था मैले नेपाल सरकारलाई कस्तो किसिमको कानुन कुरा, हजुर कुरा त मेरो त्यस्तो सरकारी माध्यमसँग मेरो कुरा भएको छैन।
कुरा भएको छ तपाईँको? कुरा पनि भएको छ सरकार वा सरकारी मान्छेसँग?
अब त हजुरको थ्रुबाट मैले यो चिज चाहिँ नेपाल सरकारसँग पुऱ्याउँछु। र मैले नेपाल सरकारलाई गाँजाको कानुन वर्ल्डमा कस्तो हुनुपर्छ, 2083 गाँजाको यो हामीले सानो एउटा हामीले प्रतिवेदन मात्र हो, सरकारले मान्नुपर्छ भन्ने छैन, तर यो प्रतिवेदन हामीले यस्तो पारेको प्रतिवेदन होइन, यो विधेयक यस्तो विधेयक छ कि यसमा गाँजा कमाउने, गाँजा रोप्ने मान्छेलाई पनि हामीले सम्पूर्ण कानुनमा बाँधेको छौँ, एकदम टाइट कानुनमा बाँधेको छौँ र गाँजा खरिददातालाई पनि हामीले टाइटली बाँधेको छौँ र गाँजाको व्यवस्थापनलाई पनि र सरकारलाई पनि हामीले कानुनी एकदम राम्रो तरिकाले बाँधेको छौँ।
नागरिकका तर्फबाट तयार पारेको यो विधेयक रहेछ तपाईँको नियम। मतलब उत्पादन, व्यापार, निर्यात यी सबै चिजको व्यवस्थापन यो त्यो।
मसँग आजको दिन यो किताब किन्नलाई वर्ल्डबाट मान्छे रेडी हुन्छ। मैले पब्लिस गरेको दिन यो किताब बनाउन एउटा मानिसलाई बहुत मेहनत गर्नुपर्छ, बहुत लिगल्ली हेर्नुपर्छ, उसले एक वर्ष टाइम लाउनुपर्छ।
तर एउटा बताउनुहोस् त, कैयौँ देशहरू छ जुन जस्तो अहिले भेनेजुएलामाथि अमेरिकाले जो आक्रमण गर्यो, अर्थात् भेनेजुएलाको राष्ट्रपति र उनको श्रीमतीलाई पक्राउ गरेर लग्यो।
मतलब अपहरण गरे।
किन पक्राउ गरेर लग्यो भने अमेरिकी नागरिकलाई बिगारिदियो। कैयौँ देशहरूले त्यहाँ लागु औषधहरू अमेरिकामा निर्यात गर्यो भन्ने हिसाबले अमेरिकाले त्यो आक्षेप पनि लगाइरहेछ। त यस्तो अवस्थामा मुलुक भड्खालोमा पर्दैन त छिमेकी देशहरू?
अमेरिका होइन, अमेरिका एउटा चिज कस्तो,
यो त इन्टरनेसनल कम्युनिटीले जस्तो युएनले हेर्ने, WHO, world health अर्गनाइजेसनहरू छन्, हाम्रो कमिटमेन्ट छ, कसरी गर्ने भन्नु न?
हामीले गाँजा रोप्नलाई हामीले युएनसँग 2021मा इन्डिया र नेपालले this is not narcotic भनेर हामीले युएनलाई सपोर्ट गरिसक्यौँ।
अनि युएनले के त्यसलाई अनुमोदन गरेको छ?
यो गाँजालाई मात्र, गाँजालाई वर्ल्डले नर्कोटिक भन्दैन, चरेसलाई नर्कोटिकमा राखेको छ, तर युएनले गाँजालाई नर्कोटिक होइन।
नर्केटिक भन्दैन?
र हामीले युएनसँग पर्मिसन लिएर हामीले गाँजा मात्रको कुरा हो यो, त्यसमा त बन्ने अरू चरेस बन्ने, यो ड्रग्स बन्ने, यो बन्ने होइन। भेनेजुलाले चाहिँ गाँजा बाहेक ओपियम कोकेन्सहरू बनाएर अमेरिकामा लुपी छुपी चाहिँ स्मग्लिङ गर्यो र अमेरिकामा चाहिँ एउटा जेनेरेसनलाई बिगार्यो भन्ने चाहिँ अमेरिकाको एउटा दोष छ भेनेजुलामाथि, होइन। तर हामीले ड्रग्स बनाउने होइन, we are not working.
गाँजाको के के बनाउने त ल बताउनुहोस् त।
हामीले गाँजाबाट बन्ने मेडिसिन्सहरू बनाउँछौँ, गाँजा स्मोकिङ, त्यसमा टिएचसी, सिबिडी, अब त्यसमा धेरै किसिमका मेडिसिन छ, क्यान्सरका मेडिसिन्सहरू छन् होइन, बाबुजीको जोइन्ट पेनहरूको मेडिसिन, मालिस ओइल्सहरू जस्तो हामी पनि बनाउँछौँ, यो प्रशस्त किसिमका मेडिसिन्सहरू बन्छन्।
मेडिसिन भने के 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 प्रयोग?
हामीले त्यसबाट लत्ता लगडा कपडा सपडा हरेक चिज बन्छ, जुत्तादेखि लिएर हरेक चिज बन्छ। त्यसबाट अरू चिजहरू खानेकुराहरू प्रशस्त बन्छ। किन गाँजाको गेडा वर्ल्डको one of the best protein हो। जो मान्छेले गाँजाको गेडा दिनको 2 चम्चा खान्छ, पाउडर बनाएर या चपाएर खान्छ भने त्यो मान्छेलाई वर्ल्डमा कुनै पनि किसिमको प्रोटिनको जरुरत पर्दैन।
हो, ए त्यति प्रोटिन
प्रुभन हो। मसँग मेरो मोबाइलमै छ यो चिज, म हजुरलाई देखाउन सक्छु। यो त्यति स्ट्यान्डर्ड प्रोटिनमा यसलाई गनिन्छ। एउटा दाना गाँजाको तेल, दानाबाट निस्केको तेल जो मान्छेले दिनको 5 ml खान्छ त्यो मान्छेको लाइफको लङ्गेभिटी बढ्छ।
गाँजाको दाना अनि
त्यो मान्छेले 60 देखि 70वटा आफ्नो शरीरको रोगलाई निर्मूल बनाउँछ तेलबाट।
तेलबाट अनि
गाँजाबाट कस्मेटिक बन्छ। यति धेरै ठुलो कस्मेटिक वर्ल्ड छ गाँजाबाट आजको दिन, हैन। र एउटा चिज हजुरले मलाई यस्तो चिज भन्छ कि जुन चिज गाँजाबाट बन्दैन, यो अमृत हो।
मतलब हर चिज बन्छ।
यो अमृत भएको हुनाले चाहिँ यो सबैले नखाओस् भन्ने यसमा प्रतिबन्ध बढी लागेको हो यो। तर प्रतिबन्ध जसले अमृत भन्ने चिन्ने उसले प्रतिबन्धलाई खोल्यो, जसले चिनेन त्यसमै मान्छे चाहिँ त्यो होइन गाँजा खानुहुन्न भनेर मान्छे लागेका छन्। आजसम्म संसारमा गाँजा खाएर कोही मान्छे पनि बिग्रिएको छैन, रक्सी खाएर मान्छे बिग्रिएका छन्। रक्सी खाएर मान्छेले क्राइम गरेको छ। आजको दिन ब्याङ्ककमा 25 देखि 30% क्राइम कम भएको छ, किनभने गाँजाले क्राइम गराउँदैन। र गाँजाले आजको दिन
मान्छेलाई लट्ठ त बनाउँछ नि, क्रियाशीलता
सर्पको बिखले पनि लट्ठ बनाउँछ। सरलाई स्लिपिङ ट्याब्लेट दिन्छ त्यसले पनि लट्ठ बनाउँछ। सरलाई अपरेसन गर्नुभन्दा अगाडि औषधि दिन्छ त्यो पनि लट्ठ बनाउँछ। सरलाई पेन किलर दिन्छ त्यो पनि लट्ठ बनाउँछ। Everything there is a poison is there. त्यसले किडनी ड्यामेज गर्छ, गाँजाले गर्दैन।
हो,
This is highly recommended medicine for the any type of human being र एनी टाइप अफ एनिमल्सको लागि पनि यसलाई खुवाउँछौँ। गाँजा संसारमा प्रयोग नगर्ने देश र गाँजालाई लिगलाइज नगर्ने देश संसारमा पिछडामा जान्छ, पछि पर्छ।
मतलब तपाईँ चाहिँ यसलाई वैधता दिनुपर्छ, सरकारले ध्यान दियोस्, आम्दानी रोजगारी सब हिसाबले हुन्छ, संसारमा देशको नाम बदनाम हुँदैन भन्ने तपाईँको तर्क
सर, संसारमा गाँजा रोपेको देश हजुरको कुन चाहिँ बदनाम भएको छ? र गाँजाबाट निदरल्यान्डमा गाँजा खानेमा
होइन? भनिन्छ नि जस्तो पाकिस्तान अफगानिस्तानतर्फ गाँजा भाङ यी सब खुल्लम खुल्ला व्यापार छ, व्यापार गर्छ भन्छ
हजुरलाई म हजुरलाई एउटा चिज के भन्छु भने, सरकार र दुईवटा चिज सरलाई एउटा जोइन के गर्छु भने, सरकारले
लगानी बिना।
बिना इन्भेस्टमेन्टको 47 खर्ब राजस्व उठाउनु भने not a joke. हामी जस्तो बाहिरले सारा चिज म्यानेजमेन्ट गर्छौँ।
मतलब वैधता प्रदान गर्यो सरकारले भने 5 वर्षमा 47 खर्ब म राजस्व बुझाउँछु भन्ने तपाईँको भनाइ।
40 लाख मान्छेभन्दा बढीले रोजगारी पाउँछन्। बाहिर अमेरिकादेखि बसेका, अमेरिकामा हजुरलाई फ्रस्ट्रेसन भएका मान्छे अब 20 लाख मान्छे त नेपालमा आउँछन्। यो वार सार अलिकति बढ्यो भने मिडल इस्टबाट त्यो मान्छेहरूलाई भोलि ल्याएर कहाँ राख्ने? जबसम्म तपाईँले गाँजा नेपालमा, यो अधिकार हाम्रो हो, नेपाल बनेकै गाँजाको लागि हो सर। नेपालको कुनै यस्तो सिजन छैन कि जुन सिजनमा गाँजा रोप्न नमिल्ने, होइन?
गाँजा चाहिँ कस्तो गाँजाको कुरा गर्नुभयो तपाईँले? जो हाम्रो यो बजारमा पनि कता ठाउँ ठाउँमा उम्रिरहेको देखिन्छ,
भेराइटिज अफ गाँजा। यो पाउने गाँजा भनेको हाम्रो अहिले जुन नेपालमा पाइरहेको गाँजा भनेको डी ग्रेडको गाँजा हो, डी ग्रेडको गाँजा हो यो।
डी ग्रेडको ए ग्रेडको भने चाहिँ के
यसमा गाँजाको ग्रेड कसरी हेरिन्छ भने टिएचसी लेभलबाट हेरिन्छ। टिएचसी भनेको टेट्राहाइड्रोक्यानाबिनोल र त्यसको नसा कति हुन्छ, त्यसको पर्सेन्टेज अफ नसा कति हुन्छ। जस्तै हजुरको नेपालमा पाउने गाँजा भनेको 5, 4, 5, 6% म्याक्सिममसम्मको टिएचसी लेभल हो। त्यो पनि नसामा राम्रो दिन्छ, त्यसले पनि नसा राम्रो दिन्छ, तर त्यसको नसाको पिरियड हेर्नुहुन्छ भने कम हुन्छ, होइन? जस्तै
मतलब क्वालिटीवाला भएन यो। हामी कहाँ नेपालमा पाइने गाँजा
क्वालिटीवाला होइन। यो चाहिने गाँजा भनेको मान्छेहरूले त्यसै उम्रेका, त्यसै जङ्गलमा छरेका, लुकीछोपी छरेका गाँजा नेपालमा इन्डियनका व्यापारीहरूले किन्ने र इन्डियाको एउटा सर्टेन व्यक्तिहरू गाँजा जोगीहरूलाई चाहिँ इन्डियामा गाँजा नभइकन नहुने हुनाले त्यो टाइपको व्यक्तिहरूले यसलाई युज गर्छ र यसको प्राइस is very less, प्राइस यसको कम हुन्छ।
कम छ, मतलब यो यसको व्यापार गर्ने होइन।
यसको व्यापार गर्ने,
तपाईँको कल्पनाको गाँजा भनेको अर्कै गाँजा हो।
मैले व्यापार गर्ने गाँजा भनेको 25देखि 35देखि 35%सम्म टिएचसी भएको गाँजाको व्यवहार हुन्छ हामीसँग, जुन मेडिसिनको लागि पनि धेरै युज हुन्छ र खानको लागि पनि यसले धेरै युज गर्छ र यसले मान्छेको हेल्थलाई बेटर गर्छ।
यसलाई चाहिँ सबै एउटा वर्ल्डको साइन्टिफिक वेमा यसलाई प्रडक्ट गरिन्छ र त्यो साइन्टिफिक वेमा यसलाई बनाउने ओर्नेदेखि लिएर यसलाई बजारमा यसलाई बेचिन्छ।
बिउ कहाँबाट ल्याउने?
बिउ त हामीले बाहिर विदेशबाट ल्याउनुपर्छ, हामीसँग त्यो क्वालिटीको विदेशमा अब कुन चाहिँ देश, अब हजुरको युरोपबाट नि यसलाई विदेश बिउहरू पाइन्छ, अमेरिकातिर यसको बिउहरू पाइन्छ।
कहाँ विदेश भने कहाँ?
अब त्यो बिउको लागि त अब हामीले सर्टन ठाउँमा यो बिउ काम लाग्छ।
मतलब यहाँको यो लोकल काम लागेन, यो गाँजा भनेको होइन,
यो गाँजा भनेको चाहिँ हामीले यसको चाहिँ यसमा भाले गाँजा बढी हुन्छन् र यसको चाहिँ तेल निकाल्न र यसको ऊ निकाल्न चाहिँ बढी यसलाई युज गरिन्छ। युजै नहुने होइन, तर युज हुन्छ, तर यसको तेल निकाल्न चाहिँ गाँजा चाहिँ बेस्ट गाँजा हो।
भाले गाँजा भन्नुभयो के पोथी र भाले दुईटा हुन्छ हो?
हजुर, भाले पोथी र हुन्छ, सटिभा र इन्डिका भन्छन्, तिन थरीको गाँजा हुन्छ, सटिभा र इन्डिका र अर्को लगाउँछ।
त्यो भने के?
सटिभा भनेको चाहिँ पोथी गाँजा हो, इन्डिका भने भाले गाँजा हो। त्यसको बिउहरूको फरक फरक हुन्छ। इन्डिका पोथी गाँजा चाहिँ बढी स्मोकिङ गर्नलाई युज हुन्छ होइन। तपाईँको भाले गाँजा पनि स्मोकिङ गर्न युज हुन्छ, तर भालेको गाँजामा चाहिँ गेडाको पर्सेन्टेज हाई हुन्छ, त्यसबाट तेलहरू निकालिन्छ होइन। पोथी गाँजाको फेरि माथि फुल नफुल्ने गाँजा पनि हुन्छ, त्यो चाहिँ कस्मेटिक र लुगामा बढी त्यसको रेसा आउने भएको त्यसलाई लुगाहरूमा युज गरिन्छ। त्यो चाहिँ कस्तो कुन व्यापारीले के को व्यापार गर्ने हो त्यो अनुसारको उसले चाहिँ बिउ रोप्न दिन्छ होइन। हजुर, त्यो चाहिँ अब आफ्नो व्यापार, जस्तो अब हजुरलाई तेलमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ, हजुरको व्यापार तेल हो भने सरहरूले चाहिँ त्यसलाई चाहिँ अब इन्डिका गाँजा बढी छर्नुहुन्छ, भाले गाँजालाई बढी प्रायोरिटी दिनुहुन्छ।
मतलब ठाउँ अनुसार के हिमालमा, पहाडमा, तराईमा ठाउँ अनुसार कहाँ चाहिँ राम्रो क्वालिटीवाला उत्पादन
गाँजा वर्ल्डमा सबैभन्दा राम्रो भनेको 4500 फिटदेखि 7500देखि 7000 8000 फिटसम्मको गाँजा वर्ल्डमा बेस्ट मानिन्छ, जुन वर्ल्डमा यो टेम्परेचर पाइँदैन र यो क्लाइमेट पाइँदैन। हजुरको वर्ल्डमा के छ, ब्याङ्ककमा एउटै क्लाइमेट, सदाबार एउटै क्लाइमेटमा फलेको गाँजा, त्यसको
भनेपछि अलि हिमाली क्षेत्रतिर यसको राम्रो, पहाडी क्षेत्र,
हिमाली क्षेत्र, पहाडी क्षेत्र, जस्तै हामीले नेपालको तराई भेगमा गाँजा लगायौँ भने हामीले क्यालिफोर्नियन विड लगाउँछौँ। क्यालिफोर्नियन विड भनेको त्यो सदाबार एउटै टेम्परेचरमा फल्ने गाँजा हो होइन। त्यो क्यालिफोर्नियन विडको
मतलब मौसम अनुसार त्यसको तापक्रम अनुसार गाँजा।
तापको अनुसारको गाँजाको बिउ पाइन्छ। र मैले सरलाई भने नि, नेपाल बनेको नै गाँजाको लागि,
मतलब तराईको जो क्यालिफोर्नियन भन्नुभयो नि तपाईँले, त्यो चाहिँ के अलिक कमजोर क्वालिटी?
त्यो हिटमा फल्छ।
ए
क्यालिफोर्नियामा हजुरको सधैँ 42 डिग्री टेम्परेचर होइन। क्यालिफोर्निया अमेरिकाको सबैभन्दा धेरै गाँजा खेती हुने ठाउँ, सधैँ 42 डिग्री टेम्परेचर, त्यहाँ एउटै टाइपको गाँजा फल्ने भयो नि त। ब्याङ्ककमा सधैँ 38-40 डिग्रीको टेम्परेचर, ब्याङ्ककमा पनि आज के छ भने क्यालिफोर्नियन विड नै छर्छ उनीहरूले, किन सदाबार एउटै क्लाइमेट हो नि त। हामी कहाँ त्यो छैन त, हामी कहाँ त माउन्ट एभरेस्टले हानेको चिसोपनको गाँजा पनि खान पाउनु नि। हामीसँगको गाँजामा we have lots of choice, जुन चोइस वर्ल्डमा छैन, कसैसँग कुनै देशले दिन सक्दैन। हामी 42 डिग्रीको टेम्परेचर, 45 डिग्रीको टेम्परेचरमा फलेको गाँजादेखि लिएर -7 डिग्री 8 डिग्रीसम्म फलेको गाँजाको टेम्परेचरको गाँजा हामीले मान्छेलाई खुवाउन सक्छौँ। हाम्रो डिमान्ड हाई छ, हाम्रो व्यापार हाई हुन्छ र सरकारले इन्भेस्ट गर्नु परेन र 40 लाख नेपालीले रोजगार पाउँछ र हरेक नेपालीले वर्षको सबैभन्दा न्यूनतम पैसा भनेको एक रोपनीबाट उसले वर्षमा 6 लाख रुपियाँ दाम खल्तीमा हाल्छ। सरकारले ट्याक्स लिन्छ, 60,000 ट्याक्स लिन्छ।
एकदम नियन्त्रणमा राम्रो निगरानीमा राखेर एउटा निश्चित व्यक्तिहरूलाई मात्रै यो व्यापार
निश्चित व्यक्ति भन्ने चिज कस्तो हुन्छ भने रोप्न सबैले पाउने भए। यो चिज
रोप्न पाइयो, तर व्यवसाय गर्नलाई, व्यापार गर्न
मैले तपाईँसँग हजुरसँग 15 रोपनी जग्गा छ, गाँजामा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने 15 रोपनीको 30% भागमा मात्र तपाईँले गाँजा लगाउन पाउनुहुन्छ। यो इन्टरनेसनल रुल्स हो। या अब त्यसलाई भोलि नेपाल गभर्मेन्टले 40 पनि लान सक्छ, 25 पनि लान सक्छ, 20 पनि लान सक्छ, त्यो चाहिँ नेपाल गभर्मेन्टको इन्ट्रेस्ट हो। हाम्रो इन्टरनेसनल रुल्समा चाहिँ के भन्छ, टोटल जमिनको 30%मा मात्र गाँजा लगाउन पाउँछ है, बाँकीमा चाहिँ उसले विड छर्नुपर्छ, आफ्नो खानाहरू छर्नु पर्यो। अनि मेरो चाहिँ टार्गेट के भने 30 तपाईँको जुन मान्छे पनि भोलि बाहिरबाट नेपालमा आउँछन् र आफ्नो किसान व्यवसाय काम गर्छन्, आफ्नो गाउँघरमा गाँजा रोप्छन् भने एक रोपनीमा उसले वर्षको हजुरको 3 लाखदेखि 5 लाख रुपियाँ दाम कमाउँछ। उसको 5-10 रोपनीसम्म त उसले 20, 25, 30 लाख रुपियाँ दाम कमाउने भयो नि। बाँकी पार्टमा त उसले खाना रोप्छ, उसले दुईवटा गाई पाल्छ, उसले भेजिटेबल रोप्छ, त्यो भेजिटेबल पनि अर्ग्यानिक भेजिटेबल। आजको दिन अर्ग्यानिक भेजिटेबल इजरायलले रोप्छ र इजरायलले अर्ग्यानिक भेजिटेबल रोपेको सबै युरोपमा लगेर बिहान प्लेन लगेर उसले प्लेनमा राखेर लगेर बेच्छ भने हरेक देशले गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ? हामीलाई किन कमजोर बनाइन्छ? हामी
हामीले बेच्ने चाहिँ कहाँ त हो त?
सर, मसँग वर्ल्ड मार्केट छ। मैले यो सरकारलाई बारम्बार भनेको छु, यो जनवरी हाम्रो नेपालमा गाँजाको सबभन्दा ठुलो सिजन हो। जनवरीमा एक्सपो गरौँ, म वर्ल्डको व्यापारीलाई लिएर आउँछु, गाँजाको एक्सपो गरौँ, वर्ल्डबाट अरू व्यापारीलाई पनि ल्याएर गाँजाको एक्सपो गरौँ, 7 दिनको एक्सपो गरौँ या 10 दिन 15 दिनको एक्सपो गरौँ, म हजुरलाई 2 लाखदेखि 3 लाख वर्ल्डको बेस्ट व्यापारी र गाँजा स्मोकरहरू लिएर आउँछु। त्यतिखेर मात्र नेपाल सरकारले 1 खर्बभन्दा बढीको 15 दिनमा पैसाको ट्रान्जेक्सन गराइदिन्छु,
बडा कन्फिडेन्सका साथ भन्नुभयो तपाईँले।
म गराइदिन्छु। म गाँजामा वर्ल्डलाई चिन्छु, म गाँजामा मै हुँ भन्ने व्यापारी मेरो लागि आज नेपालमा गाँजा लिगलाइज गर, we are ready to invest any amount of money. तर यति सोध्न पाइँदैन कि यो मनी तेरो लिगल कि इलिगल। किन कुनै देश विकास गर्नलाई मनी भनेको चिज ब्ल्याक हुँदैन sir, money is always white, black and white money हुँदैन। नेपालका कति धनाढ्यहरूले स्विजरल्यान्ड ब्याङ्कमा लगेर पैसा हाले, स्विजरल्यान्ड ब्याङ्कले तेरो कालो पैसा कि धनी व्हाइट पैसा सोध्छ? सोध्दैन। Money is money. You want to Vikas, you want to develop your country, let the money flow.
तर लुटेर अदृश्य ढङ्गले कर नतिरिकन उठाएको पैसा त त्यो त ब्ल्याक मनी भयो नि त।
लुटेको होइन, होइन, मनीमा कहिले ब्ल्याक हुन्छ? मान्छे ब्ल्याक भयो त सर, मनी त ब्ल्याक भएन नि सर।
मान्छे ब्ल्याक हो,
मनी कहिले पनि ब्ल्याक हुँदैन सर, मान्छे ब्ल्याक हो।
ठिक हो।
तपाईँलाई आजको दिन दुबई किन धनी भयो?
त्यो स्रोत खोज्दैन उसले।
स्रोत खोज्नु हुँदैन। If you want to make your country, स्रोत खोज्नु हुँदैन। उसको हामीले एउटा प्रोजेक्ट बनाउँछौँ, हामीले भन्यौँ ल यो प्रोजेक्ट छ मेरो 22,000 मेगावाटको, मैले वर्ल्डको मान्छेलाई मैले बोलाएँ हाइड्रो प्रोजेक्टवालाहरूलाई, भने यो 22,000 मेगावाटको प्रोजेक्ट तिमीहरूले बनाऊ। उसलाई थाहा छैन कि तिमीले यो 22,000 मेगावाट कसलाई बेच्छौ, उससँग मतलब हुँदैन। उसले 22,000 मेगावाट बनाउँछ र उसले त्यसबाट बनाएर बेचेको बत्ती छ नि, उसले त्यो पैसा डलरमा मलाई कति वर्षमा तिर्छ, उसले त्यो मात्र हिसाब गर्छ।
गाँजाबाट के के चाहिँ बनाउने यो अलिक प्रश्नाइदिनुहोस् त। के के बन्छ, के के निर्यात गरिन्छ, के के यहाँ चाहिँ उपभोग हुन्छ, यहाँ उपभोग हुने र निर्यात गर्ने कुरा सबै।
हामीले यहाँ चिज के हुन्छ भने सरको गाँजाबाट बन्ने चिज लाखौँमा बन्छ र कुनै पनि जिल्ला विकास हुन्छ। यो चिज सबभन्दा ठुलो गाँजा नेपालमा मैले लिगलाइज गर्नुपर्छ र गाँजालाई विकास गर्नुपर्छ भनेको काम के हो भने सर हजुरको गाँजाले हरेक जिल्लालाई छुन्छ, हरेक जिल्लामा 5 स्टार होटल हुन्छ, हरेक जिल्लामा व्यापारी जान्छन्, हरेक जिल्लामा आफ्नो आफ्नो डिमान्डको काम गर्छन् उनीहरूले, हरेक जिल्लामा ठुल्ठुलो व्यापारीहरू पुग्छ उसले डिमान्ड अनुसारको उसले गाँजा रोप्नको लागि। अनि हरेक जिल्लाले बनाएको गाँजा उसले त्यहाँ फ्याक्ट्री इस्टाब्लिस गर्छ, कसैले चुरोटको फ्याक्ट्री इस्टाब्लिस गर्छ, कसैले कपडाको इस्टाब्लिस गर्छ, कसैले मेडिसिनको इस्टाब्लिस गर्छ, हरेक चिजको त्यहाँ फ्याक्ट्रीहरू हरेक जिल्लामा फ्याक्ट्रीहरू इस्टाब्लिस हुन्छ। र उनीहरूले बनाएको चिज नेपालमा राख्दैन, उनीहरूले आफ्नो देशमा लिएर जान्छ, त्यसको ड्युटी तिर्छ, त्यसको सरकारले ट्याक्स तिर्छ र उनीहरूले नेपालमा बेच्ने भनेको 0%। एभ्रिथिङ उनीहरूको बाहिर उनीहरूको पैसा हाई आउँछ, उनीहरूको डिमान्ड हाई छ र त्यसको 99.9% गाँजा नेपालबाट बाहिर निर्यात हुन्छ, 1% नेपालमा हुन्छ। र नेपालमा मैले भने गाँजा लिगलाइज भयो भने नेपालमा वर्षको 3 करोड टुरिस्ट आरामले आउँछ।
3 करोड,
1 करोड टुरिस्ट त इन्डियाबाट मात्र आउँछ,
यो 3 करोड टुरिस्ट आकर्षित गर्ने यो त गजबको फर्मुला त भयो।
3 करोड नेपालमा त उनी आउँदैन, होटलै पुग्दैन। यही चिज मेरो अस्ति गण्डकी प्रदेशको मुख्यमन्त्रीजीसँग कुरा भएको थियो। नेपालमा तपाईँले गाँजा लिगलाइज गर्नुहुन्छ भने तपाईँले ब्याङ्क स्याङ्क सबै चिज बन्द गर्नुहोस् कि वर्ष पर डे तपाईँको गण्डकी प्रदेशमा 1 खर्ब रुपियाँ दामको ट्रान्जेक्सन हुन्छ, पैसा म्यानेजमेन्ट गर्न सक्नुहुन्छ।
मन्त्रीले के भने कति बुझे?
होइन, गफसफ भयौँ हामी, राम्रै गऱ्यौँ, त्यहाँको कानुनमा हामीले सहयोग गऱ्यौँ होइन, गऱ्यौँ।
मन्त्री भनेको गफै गर्ने जागिर त हो, काम त हो।
अब उहाँको अथोरिटीभन्दा माथिको कुराहरू हो यस्तो चिज। अब मैले त्यो चिज बुझिसकेको छु नेपालमा धेरैदेखि र हामी एउटा सानो गफ गऱ्यौँ, राम्रो भयो। उहाँहरूको कोसिस छ नेपालमा गाँजा लिगलाइज गर्नुपर्छ भनेर।
त के चाहिँ अब सरकारले चाहिँ के के गरिदिनु पर्यो त्यो सुनौ, अनि अर्को एउटा विषय उठान गर्छु।
सरकारले यसमा चाहिँ एउटा चिज म बालेन सरकारलाई अझ पनि म भन्न चाहन्छु, उहाँ स्मार्ट प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ यङ पनि हुनुहुन्छ। अब उहाँले यसको बारे सायद यङ मान्छेहरूले यो चिज बुझ्छन् पनि चाँडै। नेपालमा गाँजा लिगलाइज गर्नलाई कुनै पनि कानुनी झन्झट छ भने त्यसलाई फुक गर्नु पर्यो र यसलाई कसरी चाँडै सकिन्छ यसलाई वैधानिकता दिनु पर्यो र नेपाललाई गरिब जनताहरू जुन ठाउँमा छन् त्यही ठाउँमा धेरै सबभन्दा राम्रो गाँजा फल्छ, पश्चिम पूर्व जहाँसुकै होस् होइन। त्यो गरिब जनतालाई एउटा आय सोर्स बढाउनको लागि र भोलि गभर्मेन्टले कुनै पनि चिज हेर्नु पर्दैन जनतामाथि र जनता सरकारले पनि राम्रो आम्दानी गर्नको लागि सरकारले भोलि 50वटा ठुलो प्रोजेक्ट सम्झिनु र 50वटा देशसँग पैसा माग्नुभन्दा गाँजामा हामी युनाइटेड पनि हुन्छौँ र गाँजाबाट क्राइम पनि कम हुन्छ र गाँजाबाट जनता खुसी हुन्छन्, सबैजनाले ह्याप्पी डप्पी आफ्नो फ्यामिलीसँग बिताउन पाउँछन् र यो चिज चाहिँ जति सके चाँडै यसलाई वैधानिकता चाहिँ गर्नुपर्छ।
बालेन्द्र शाह प्रधानमन्त्री भएको बेलामा गाँजालाई वैधता झन् अलि अप्ठ्यारो भएन?
त्यो चाहिँ कस्तो भने देशको हितको लागि हो नि त सर, यो त यो कसै पर्सनलको लागि हामीले कसैको लागि काम गरेर होइन, यो त 3 करोड नेपालीको अधिकार हो। र गाँजा लिगलाइज गर्दा चाहिँ गाँजामा आइपिओ सिस्टम चाहिँ हुनुपर्छ। गाँजा जहाँ आइपिओ भएन भने त्यहाँ भाँडभैलो हुन्छ र आइपिओ राखेर चाहिँ गाँजालाई जुन जिल्ला छ त्यो जिल्लामा प्रमोटरसिप र त्यसबाट बाँकी भएको चिजहरूमा चाहिँ आइपिओमा चाहिँ गाँजालाई लानै पर्छ सर। बिना आइपिओ गाँजा भाँड भैलो हुन्छ, आइपिओमा लानै पर्छ।
तपाईँ एउटा विमान चालक के चिजले आकर्षित गरेर कहाँको मान्छे कहाँ प्रवेश गरे आइयो?
होइन, मैले विमान चालकमा म रिटायर्ड भएपछि म अमेरिका गएर नै मैले सब चिज देखेर मैले अध्ययन गरेर मैले पढेर मैले मान्छेहरूसँगको ठुल्ठुलो मान्छेहरूसँग मैले बसेर डिस्कसन गरेर उहाँहरूको फ्याक्ट्रीमा काम गरेर यो हात औँलाले गाँजा उठाएर यसको मान्यता हेरेर यो त मेरो देशमा त फ्री छ, यो मेरो देशमा फ्री छ, मैले यो देशलाई किन नगरौँ? आखिर त केही न केही जिन्दगीमा गर्नै पर्छ भने मैले गाँजा देशमा लिगलाइज गर्न सकेँ र मैले गाँजालाई देशमा हरेक जनतालाई मैले खुसी पारेँ भने मेरो जिन्दगीमा सबभन्दा ठुलो मेरो ह्याप्पिनेस भन्ने त्यही हो।
ए, तपाईँलाई अमेरिका गएपछि त्यसपछि तपाईँलाई फुर्यो,
त्यहाँ भर्खर लिगलाइज भएको थियो अमेरिकामा, फुल
त्यसपछि फुर्यो, ए मेरो देशमा पनि यो सम्भव छ, अमेरिकामा सम्भव छ भने किन नहुने यहाँ भनेर, अनि त्यस कारण तपाईँ लाग्यो।
छ। नहोस्। मैले पढेँ, मैले त्यसमा स्टडी गरेँ, मैले धेरै मान्छेहरूले गाँजा गरेँ, मैले गाँजाको फ्याक्ट्री हेरेँ, मैले गाँजाको बस्टनको क्यान्सर हस्पिटल्सहरू गएँ, दुनियाँ गएँ, सब चिज हेरेँ।
ए, हेर्नुभयो सबै।
अनि हेरेँ मैले एउटा चिज आफूलाई फिलिङ भयो, एउटा भित्र मनमा फिलिङ हुन्छ, why not do in my country, मेरो देशमा किन नगर्ने होइन भन्छ। मैले यसमा चाहिँ स्टार्ट गरेँ।
हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्याप्टन पवन राज जोशी, गाँजा अभियानकर्ता। अर्थात् गाँजा खेतीलाई वैधता दिनुपर्छ, त्यसो गरियो भने नेपाली सुखी हुन्छन्, समृद्ध हुन्छ, रोजगारी प्राप्त हुन्छ र राज्य धनी हुन्छ। तर वैधानिकता कसरी दिने त्यसको प्रक्रियासहित उहाँ प्रस्तुत हुनुभयो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।